लासो फ्याफुल्ला।
मेमेको एक प्याकेट।
यहाँ अब गुरु मेमेहरू अब काम गर्न आँट्नु भइसकेको छ। यहाँ है, मुसलपुरबाट आउनुभएको गुरु लामा, यता लालुक मन्त्री गाउँबाट आउनुभएको गुरु मेमे र यता बस्नुभएको जिन्दाहरू हुनुहुन्छ, हिल्बाहरू। र यता अब तपाईँको यहाँ धुना जलिसकेको छ। यहाँ आजको कार्यक्रम चाहिँ मेमेसँग सोध्न जाउँ, मेमेले के भन्नुहुन्छ है। यहाँ अब सबै थोक रेडी हुन गइरहेको छ। मेमे अझै के के खोज्दै हुनुहुन्छ।
हजुर।
र यहाँ मेमे हुनुहुन्छ। यता यो जुस आइसकेको छ। अघिको दिनमा आइरहेको थियो, अहिले अब जुस राख्नु थालेको छ। सो यो पो एक खालको ठिकै हो, राम्रै हो। भनेपछि यहाँ आउनुभएको मेमेहरू हुनुहुन्छ। लासो फ्याफुल्ला छ
है। लासो फ्याफुल्ला। लासो।
मखन्दा हिल्बाला जमन फ्याफुल्ला है ङाइसे। अनि यता माम हुनुहुन्छ है। र अब यतातिर यस्तो छ अब बनाइसकेको। सो भनेपछि अब म अलिक नजिक जान्छु है। देख्न सक्नुहुन्छ आजको थापना। र ल मेमे, आज के पूजा हुनु गइरहेछ? र भनेपछि चाहिँ अब भनाइमा चाहिँ भनेको, अब त्यसमा अब मेरो अलिकति कता कता मिस्टेक भयो। र यो के, अब अहिले के हुनु लागेको छ?
अहिले वर्तमान चाहिँ यहाँ हामीहरूको छोरी चेली नै भनौँ हो कि। र उहाँ अकस्मात एक्सिडेन्ट भएर चाहिँ बित्नुभयो र उहाँकै लागि नै हामीले यो 21 दिनको जुन कर्म हुन्छ, हो त्यो कर्म।
उहाँको आत्माको शान्तिको लागि, उहाँको आत्माको पारको लागि आज हामी गुरु लामा सबै तिनजना भेला भएर चाहिँ उहाँको आत्मालाई पार लगाउनलाई आजको उहाँको नाममा पूजापाठ है, शान्तिपाठ है गएर चाहिँ आज हामी अब लाग्न लागेको छौँ महोदय। र हेरिदिनु होला।